हेलो गाइस, खत्रै छ है खतरा। आज हाम्रो यात्रा चाहिँ ट्याक्क गाउँबाट च्याट्ट सर्र चाहिँ जीपको माथि चढेर हुँदैछ है तलतिर सहरतिर सर्र च्याप्प लाएर एकदम प्याक छ गाडी, सामानको त्यस्तै प्याक छ, मान्छेको त्यस्तै प्याक छ। छतमा छौँ च्याट्ट लाएर है त। हेलो गाइस, अब गाडी यात्रा भइसकेको छ, गाडी चलिसकेको अवस्था छ, च्याट्ट लाएर है चिसो हावा चलिरहेको अवस्था छ।
आराम छ फेरि होइन, मेरो नि
यता हाम्रो सोल्टी भाइ अनि यता कान्छा बा च्याट्ट लाएर छतमा बसेर हामी चाहिँ सर्र चाहिँ सहरतिर होइन वालिङ बजार सर्र झर्दैछौँ है त गाउँबाट च्याट्ट लाएर। अनि यता चाहिँ अगाडि चाहिँ च्याट्ट लाएर हाम्रो गाउँमा यस्तो यस्तो पनि देख्नुभयो है च्याट्ट लाएर।
अब गाउँको दाना पानी सकियो,
दसैँ सिद्धियो, दसैँ सिद्धियो कि गाउँमा दसैँ सिद्धियो कि अब यो गाउँको दसैँ चाहिँ अब कस्तो भयो थाहा भएन होइन, तर चाहिँ हाम्रो यात्रा चाहिँ अब चाहिँ खतरा हुँदैछ का, बुझ्नुभयो।
गाउँै छैन।
च्याट्ट लाएर जीप हो च्याट्ट चाहिँ अब पुरा चाहिँ प्याक छ कि है च्याट्ट लाएर। अब यो गाउँ त अब सबै सिद्धिसक्यो कि च्याट्ट लाएर पुरा चाहिँ बादल बादल लगाइसकेको अवस्था छ कि गाउँमा होइन च्याट्ट लाएर। अब यसपालिको
मलाई त कम हालेर
दसैँ चाहिँ अब हिले दसैँ भयो है।
मलाई सर्न अलिक सर्न
दसैँको दिन ठुलो पानी परेर पनि यहाँ चाहिँ मेरो अलिकति एक्सिडेन्ट पनि भयो, ठिकै छ। हिले दसैँमा पनि यस गाउँमा अलिकति रमाइलो भएको अवस्था छ। च्याट्ट लाएर अब यतै पुरा बादल बादल, यता पछाडि पुरा एकजना चाहिँ बाइक चलाएर आइरहेका छन्, हाम्रा दाई हुन् है। यता चाहिँ गाउँ चाहिँ अब अलिकति सिन चाहिँ देख्न सकिन्थ्यो, तर के गर्ने अब कुहिरो लगाइरहेको अवस्था छ, पुरा चाहिँ बर्खा मौसम जस्तो भइरहेको अवस्था छ है। च्याट्ट लाएर यहाँ चाहिँ जिपले चाहिँ अलिकति नतानेको अवस्था जस्तो छ कि है। जिप चाहिँ अलिकति भुँडी चाहिँ एकदम चाहिँ पावर दिइरहेको अवस्था छ है। बिहान चाहिँ अलिकति दाना बाना कम गर्यो क्या हो ड्राइभरले, कन्जुस ड्राइभर छ नि त हाम्रो, कन्जुस ड्राइभर छ नि त हाम्रो, त्यही भएर दाना
अब सोल्टीलाई हो समात्नु त।
पाना चाहिँ अलिकति भुइँ अलिकति कम गरेर त्यही भएर च्याट्ट लाएर अब त यता र उति यता र उति पुरा गरिरहेको छ क्या गाउँमा त यस्तो हो नि त पुरा यता र उति।
बुढोहरूलाई त उसलाई त मेरै खुट्टाले धानिरहेको यहाँ आराम चाहिँदैन।
अब च्याट्ट अलिकति घर चाहिँ देखिन्छ है हाम्रो गाउँको च्याट्ट लाएर यहाँ लाएर ओ यो चाहिँ अलिअलि घर देखिन्छ। अब उता चाहिँ झ्याप्प मिठो थियो घरहरू है उतातिर, तर के गर्ने है अब म बादल लागेको छ है, तै पनि ठिकै छ। यता हाम्रो कान्छा बा च्याट्ट है त
यो घुम्तीमा अगाडि
होइन, घुम्तीमा अगाडि सिन देखाउने एउटै हो, केही देखिन्न हौ। या बाटो यस्तो छ कि होइन पुरा कुहिरो लागेको छ, अँधेरो अँधेरो छ कि है। बिहानको चाहिँ 9:30 बजिसकेको अवस्था छ, तै पनि चाहिँ अँधेरो छ है। अब कोही कोही मान्छे त सुतिरह होला अँधेरी छ भनेर। यता चाहिँ हाम्रो चाहिँ पाखुरे गाउँ, हाम्रो चाहिँ हाम्रै गाउँ हो, अब पाखुरे टोल भनौँ न, यहाँ पाखुरे टोल हो कि च्याट्ट लाएर। अब गाउँ चाहिँ यसपालि चाहिँ अहिले चाहिँ हरियाली छ। पहिला पहिला चाहिँ अब धेरै गाई बस्तु के के चाहिँ हुन्थ्यो, मान्छे धेरै हुन्थ्यो, घाँस सास सबै काटेर चाहिँ खुइले हुन्थ्यो कि, अहिले त मान्छे कम छ, त्यही भएर चाहिँ च्याट्ट लाएर घाँस बढी छ, हरियाली बढी छ है गाउँमा, यस्तै छ है त। ए
च्याप्पै पार्दै
नौपतिलाई चोरसम्म तिनै गान गाई बस्नु कि दिँदैन, कमसे कम त ट्याममा पनि तोल पऱ्यो नि त।
हातौँ तल
उहाँले
ओ बाजे, ओ बाजे, ओ बाजे, ओ बाजे, कानै सुन्दैन त बुढाले यार, यत्रो बोलाउँदा नि सुनेन यार, कान यार बुढाले यार। हाम्रो यार हाम्रो तल्लो घरे बाटो माथिको बाजे कानै सुन्दैनन् भाइ। ठिकै छ यात्रा चाहिँ अब यस्तो छ गाउँको यात्रा, च्याट्ट लाएर सर र हिँडिछ गाडी, यस्तै हरियाली बढी छ क्या आजकल गाउँमा, पहिला चाहिँ थिएन, आजकल चाहिँ अलिकति हरियाली बढी छ है। ठिकै छ। टलक टलक गर्छ कि गाडी, यहाँ कतै खस्ला कि भन्ने टेन्सन पनि हुन्छ क्या हामीलाई फेरि गाडीमा। गाउँको बाटो यस्तो छ कि होइन, अलिअलि हिलो हिलो यस्तो यस्तो यी ए ए ए ए ट्याक्क लाएर
म भन्दा नि सजिलो त तपाईँलाई रहेछ यार। म त बिचरा झानिदिनुपर्छ यताउता। ए बिचरा अर्को आराम।
हिलो छ, गाउँको बाटो यस्तै छ के, च्याट्ट लाएर हिलो बाटो आउँछन् गाउँमा। यो चाहिँ अलिकति बादल लगाइरहेको अवस्था छ गाउँहरू चाहिँ, अहिले सिन चाहिँ अहिले बादलले गर्दा मनसुन चाहिँ अलिकति सक्रिय अवस्थामा भएको हुँदाखेरि अलिकति समस्या छ हाम्रो गाउँमा चाहिँ। अब यसरी चाहिँ ट्याक्क ट्याक्क रेडी भएका छन् ट्याक्क गाडीमा चढ्नलाई पुरा प्यासेन्जर।
पेसेन्जर पनि।
बुढोलाई दिनु भन्छ, के हो के हो बुढोलाई दिने भन्छ कि मेरो बुढोलाई दिनु भन्छ त। ए पुरा यो चाहिँ गाउँ हो कि पछाडि पुरै गाउँ छ है हाम्रो, यो सबै हाम्रो गाउँ पर्छ यो एरिया है त।
ए धन्यवाद,
ट्याक्क लाएर
धन्यवाद, बोर्डमा आइपुगेछु। मलाई पनि सब्सक्राइब गरिदिनु गाइज।
ओके, हाम्रो भाइलाई सब्सक्राइब गरिदिउँ है, सब्सक्राइब ट्याक्क लाएर।
म युट्युब च्यानल छैन त्यही पनि। युबिसी नेपाल भन्नु न।
यता हाम्रो सोल्टीको युबिसी नेपाल भन्ने चाहिँ च्यानल छ कि होइन, त्यहाँ पनि यसो भिजिट गरिदिनु होला है त।
धन्यवाद, माया देखाइदिनु पऱ्यो।
ए बा, हाम्रो गाउँमा यस्तो चाहिँ पुरा स्कुटी कुद्छ, बाइक कुद्छ, सबै कुद्छन्, कान्छी आजी रहेछ चट्ट लाएर। हाम्रो गाउँको यो बोर्ड चाहिँ धन्यवाद मात्रै लेखेको छ, के धन्यवाद के धन्यवाद मैले बुझ्नै सकिनँ
अहिले बुझौँ ल।
है,
चरङ नि त्यहीँ लेखेको छ कि के हो?
केही लेखेको छैन।
यार हेर्नुमा यार।
ओ यो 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 गाउँ भनेको यो च्याट्ट लाएर अब चाहिँ यहाँ देखिन्छ क्या यहाँ।
झरिले
म नजर्ने, म त नजर्ने होला, म त सक्दिनँ,
झर्नु न। खै खै खै
म त सक्दिनँ, म त झरेर अहिले उठ चढ्न सक्दिनँ, म त चढ्न सक्दिनँ झरेर, अहिले राम्रोसँग चलाउनु।
यो झर्न फेरि
च्याट्ट लाएर यहाँ बाटो यस्तो छ कि अब सबै झर्नुपर्ने कि यहाँ समस्या छ कि गाउँको बाटोमा हिँड्दाखेरि पनि।
गएको
समात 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 यतै
झर्नै दिएन त।
ओए, अलिक छिटो झर्नुपर्छ नि त, झर्नु ल लक्क लक्क गर्छ क्या यी हिलो यी ए यस्तो छ क्या यी बाटो यस्तो छ, अब के भन्ने, बाटो यस्तो छ गाउँमा, अब कहिले यता जान्छ कि उता जान्छ कि थाहै छैन यी बाटो त, हिलो त यस्तो छ यी, लक्क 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 तान्यो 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 तान्यो, ल अब भयो है, ल भयो भयो, अब यति भएपछि भयो क्या।
खै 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 खै
यस्तो छ क्या गाउँको बाटो, के गर्ने है, समस्या छ नि गाउँमा, पिच छैन है, ग्राभल छैन, केही छैन होइन, हिलो छ, पानी परेको छ, गाह्रो छ गाउँमा। झर फेरि चढ फेरि झर, अझै झर्ने ठाउँ त छ क्या, अझै यहाँ मात्रै होइन अझै अगाडि पनि छ।
तपाईँ त झर्नु भएन त दा।
ओहो यहाँ गोलकाँडा देखियो तर खिच्नै भ्याएन यार गोलकाँडा, यहाँ बाटो हिलो भएर गाडीले पनि अलि तानेन, त्यतातिर बिजी भइयो। यहाँ त यस्तो त पुरै यो बाटै ढाकिसकेको छ त यो झारले त अहिले त यो के को रुख यो उस हो, उतिस हो, उतिसले त यो बर्बाद पार्छ त ठुलो भएपछि त।
अगाडि
अनि अब यस्तो छ है, बाटै पुरा ढाकिसकेछ, त्यत्रो ठुलो बाटो थियो यहाँ यार, के अनि अब यस्तै छ
पर
लाएर। ओ चिसो चिसो हावा चलिरहेको छ।
मकाएर त हेर्नु।
ए गाउँको बाटो यस्तो हालत छ, हालत यस्तो छ गाउँको, च्याट्ट लाएर है।
मेरो आइडीसँग जोइनिङ छ यार।
हिलो छ, हिलो छ, पानी छ, जमेको छ, गाडी चाहिँ आफ्नै धुनमा हिँडिरहेको छन् है।
हो यस्तो
सोलो सात ए ओह्रालो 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 छर्के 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 च्याट्ट लाएर गाह्रो
यस्तो माझमा होइन, माझमा पो कुदियो भने त बर्बाद हुन्छ नि। लुत्त पऱ्यो।
गाह्रो छ गाउँमा, समस्या यस्तो छ कि है।
नहोस्
गाउँमा चाहिँ अलिकति के छ भने हिलो बाटो, अब हिलो बाटो, हिलो हेर्नुहोस्, हिलो हेर्नुहुन्छ, हिलो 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 यस्तो छ गाउँमा हिलो।
नहोस्। अहिले जस्तो हावा दिइसक्यो कि
ल हेरौँ गाउँमा यस्तो हुन्छ, यस्तो छर्के छर्के, हामी त छर्के भइसक्यौँ है, यी छर्के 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 भइसक्यौँ,
लालच पनि भयो। हामी छर्के भएको हो र
अँ छर्के भएको अवस्था। ए ढल्ला ढल्ला है, ओइ छर्के लास्टै छर्के है, यस्तो छ गाउँको हिलो बाटोले गर्दा यो छर्काएर छर्के गराउँछ कि हाम्रो, यस्तो छ लास्टै छ नि गाउँको बाटो।
बल्ल छर्के भएको हो, बल्ल भएको।
यसो अलिकति यसो चाहिँ ग्याङ्ग्रोटो गग्रेटो है के भने चाहिँ त्यो ढुङ्गाको कचरा ल्याएर राखिदियो भने त ठिक हुन्थ्यो के अरे, ल्याउँदैनन्, गाह्रो छ। अब यताबाट भने अलिकति राम्रै छ यता, यस्तै छ, छर्के छर्के गरेर हिँड्नुपर्छ गाउँमा। लाएर हामी चाहिँ लाएर है
म त सुतेको जस्तो देखिरहेछ है।
हौ पुरा हिरोहरू छन् क्या गाउँमा चाहिँ, तरिकै ओइ सालो बवाल छ है त।
आमा गाउँले सफारी।
लाएर छतमाथिको यात्रा पनि रमाइलो हुन्छ हौ है। पहिलो कुरो छतमाथि यात्रा गर्दा उल्टी आउँदैन हेर, बाइकमै हिँडे जस्तै हो यहाँ लाएर है। पुरै भ्यू देखिन पनि पाइन्छ है, आनन्द छ च्याट्ट लाएर।
हेलो।
औ उकालो उकालो आएको छ कि अलिकति उकालो उकालो भइरहेको छ कि। औ ओ लास्टै छ। ओ ओ ओ ओ ओ सामान हेर्नु, मान्छेभन्दा सामान बढी छ, के गर्ने र। गाउँबाट झरेपछि त्यही हो कि। अब दसैँमा गाउँ आएछन् है, पकापोकी है, उता स्कुलदेखि नि टिपेको छ, उता बोरीदेखि नि टिपेको छ, झोलामा हालेको छ, उता बेलौतीदेखि नि सुन्तलादेखि पनि जे देख्छ सबै चाहिँ उठाउँछन्। अनि सहरमा बस्ने मान्छेहरूले गाह्रो छ नि गाउँको मान्छे यार।
बेलौती त बरु पेल्सिएर अहिले रक्सी बनिसक्यो होला नि।
अनि बेलौती उता चाहिँ जे छ गाउँमा जे भन्छ फर्सी भयो, फर्सी, बेलौती, सुन्तला, नास्पति है, जे फल्छ है गाउँमा जे पाउँछ, बोडी सोडी जे पाउँछ छोड्दैन के अरे, एउटा छोड्दैन। सहरको मान्छेले सब उठाउँछन्। हाम्रो गाउँमा यस्तो छ, त्यही भएर यत्रो सामान, त्यही भएर मान्छेभन्दा बढी सामान छ यार, गाह्रो छ नि यार।
भित्र कति होला नि मान्छे।
ए वाह हो, गाह्रो छ। गाउँ चाहिँ यात्रा चाहिँ गाउँ चाहिँ अलिकति बवालै छ होइन। यहाँ चाहिँ बाटो अब अलिकति डेन्जर पनि छ। यहाँ अगाडि हेर्दाखेरि चाहिँ अगाडि पनि एउटा जिप हिँडिरहेको अवस्था छ क्या, होइन त। पुरा फुल प्याक हेर्दा पुरा चाहिँ झुन्डिएर हिँडिरहेको अवस्था छ क्या। चट्ट यस्तो छ गाउँको बाटो है। अब ओह्रालो छ अलिकति, अलिकति डेन्जर बाटो पनि छ, भिड पनि छ। के नि यो बादल कुहिरो उसले गर्दा यो भिड चाहिँ अब खिच्न अलिकति राम्रो नआउने अवस्था छ च्याट्ट लाएर। तर चाहिँ मजाको छ है, डरलाग्दो छ तर मजा छ, रमाइलो छ है त। अगाडिको सिन हेर्ने हो भने यस्तो चाहिँ पुरै उस्तो लागिसकेको अवस्था छ है। यस्तो छ, पुरा चाहिँ गाडीमा झुन्डिरहेको अवस्था छ क्या मान्छे, अब सबै झुन्डिने यो प्याक छ, के गर्ने।
बाटो त नबनाएर रहेछ क्या।
यो गाडी चाहिँ कहाँको होला?
फेरि यो स्कुटरी
गाडी खाने बेच्छु हो क्या गाडी।
खै
भिसाइहाल्नुपर्छ।
तोही धज्यामै कि खैबा छ चैबा कि क्या बचा चैबारी रे
अगाडि पनि यस्तो प्याक छ, हाम्रो पनि यत्तिकै प्याक छ, योभन्दा नि अझै प्याक छ। हाम्रो पनि पछाडि अर्को गाडी पनि छ, त्यो पनि यस्तै प्याक छ। अब दसैँको सबै अब सहरबाट गाउँ छिरेकाहरू फेरि सहर छिर्नु पर्यो, बाह्र छ पुरै अँधेरो छ, ओह्रालो ओह्रालो छ बाटो, डर लाग्दो छ है त।
के गर्छ यस्तो प्याक गाडीहरूमा हिँड्नु
यो अलिकति भिड त्यस्तै छ है त। यहाँ अगाडि अब अलिकति डेन्जर बाटो छ कि है, ट्याक्क लाएर यहाँ घुम्ती पनि छ, यस्तो छ। यहाँ अलिकति पहिरो गएको अवस्था पनि छ है, ट्याक्क लाएर। अब यसरी लेडिजहरू पनि झुन्डिनु पर्ने अवस्था छ गाउँको बाटोमा है।
चिरेर हिँड्नुपर्छ।
अब जे उसहरू त अब जेन्ट्स त झुन्डिने भयो, झुन्डिने, लेडिज पनि झुन्डिनु पर्ने अवस्था छ गाउँमा, के गर्ने है। अब गाडीको
सामान बडो समात्नु पर्छ है सोल्टी।
ए अब यस्तो चाहिँ अगाडि हेर्नु, अगाडि हिलो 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 बाटो यता र उता गर्छन् कि गाडीले, फेरि दायाँ बायाँ गर्छन् कि। एउटा गाडी त कटिहाल्यो, अब हाम्रो चाहिँ कट्न बाँकी छ है। यहाँ अगाडि पुरै चाहिँ पानी पानी छ क्या। ए ए ए ए च्याट्ट लाएर हिलो बाटो, पहिरो गएको पनि छ यहाँ, पहिरो पनि छ यहाँ। यता पनि खै डेन्जर भिड छ यहाँ है, डेन्जर भिड छ यहाँबाट, डेन्जर भिड। यहाँ बाटो पनि सानो छ अलिकति च्याट्ट लाएर यता माथि हेर्नुहोस्, च्याट्ट पहिरो गएको माथिबाट बाटो सानो भएको छ, यता तल पनि छ है।
झर्ने हो।
अब पर्दैन पर्दैन बस्नु। हिलो बाटो छ अलिकति, हाम्रो ड्राइभर साहबले सबै झर्न लगाए। यी यस्तो डेन्जर छ क्या, यहाँबाट खस्यो भने त बर्बाद छ नि त है। यी बाटो यस्तो छ, अब गाडी यस्तो छ है, डेन्जर छ। यता पहिरो छ, माथि पहिरो गएको छ यता। ओ my God, बाटो हेर, ए यति सानो छ, एउटा जिप मात्रै छिर्छ हौ यहाँ, त्योभन्दा बढी छिर्दैन यहाँ, डरै लाग्छ हौ। के गर्ने, यात्रा गर्नुपर्ने छ, बाध्यता छ यो है, सबैको बाध्यता छ। त्यो डेन्जर बाटोमा ए छर्के छर्के गाडी छर्क्यो भने त हौ डरै लाग्ने, गाडी छर्क्यो भने त यार। औ ठुलो कालबाट बचियो है, ठुलो कालबाट बचियो, यस्तो स्थिति छ, ठुलो कालबाट बचियो है। त्यो चाहिँ डेन्जर चिज चाहिँ पार गरेर आएको छौँ हामी है, डेन्जर चिज पार गरेर आयौँ, त्यो डेन्जर चिज है। अलिक डेन्जरै छ क्या गाउँको बाटो यात्रा गर्न पनि।
भिड चाहिँ डेन्जर छ क्या यता तलतिर चाहिँ भिड चाहिँ एकदम डेन्जर छ।
ए यो पहाडमा अलिकति गाह्रो हुन्छ।
यहाँबाट खस्यो भने चाहिँ तल मान्छे देख्दैन, हड्डी भेट्दैन जस्तो भन्छन् होइन। यस्तो डेन्जर छ, यस्तो पहाडलाई चाहिँ चिरेर बनाएको बाटो हो यो। त्यस कारणले गर्दा पनि है
झ्याउ भने यही हो।
तल एउटा घुम्ती छ नि अझै
सबभन्दा डेन्जर चाहिँ गाउँको बाटोमा यो मात्रै हो, एकदमै डेन्जर चाहिँ।
मजाको छ कि एउटै
यस्तै हुन्छ
तर अगाडि चाहिँ ठिक छ है, अगाडि चाहिँ अलिकति घुम्ती छ, त्यो घुम्तीमा चाहिँ अलिकति योभन्दा कम चाहिँ डेन्जर छ है।
एउटा घुम्ती आउँछ अर्को आउँछ फेरि यहीँ आउँछ फेरि। साधन समयमा चाहिँ गाह्रो हुन्छ नि।
मजा छ त्यो, आनन्द छ। भिड छ, रमाइलो छ गाउँको बाटो। अनि यसो लाइक सब्सक्राइब गर्नु नबिर्सनु है साथीहरू, माया गर्नु होला, माया दर्शाउनु होला है, साथ सपोर्ट त दिनु पऱ्यो नि त अनि है। च्याट्ट लाएर सर हिँड्नु त मजै आउँछ नि त। अब त अलिकति रमाइलो छ है। यहाँ चाहिँ अलिकति डेन्जर घुम्ती छ। यहाँ चाहिँ ठुलो पहाडलाई चाहिँ
यहाँ नै झर्नुपर्छ कि अब
गाह्रो
खोपेर बनाएको घुम्ती हो है।
यो तलको मितेमा झरिसकेपछि झरिसकेपछि
पुरा यो एकदमै ठुलो डेन्जर पहाड छ यहाँ। आबरी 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 बिरामी
चाहिँ गाह्रो हुन्छ।
त्यो पनि ब्याक गर्छ कि होइन गएर, त्यसपछि अनि बल्ल एकैचोटि घुमाउनै सक्दैन, गाह्रो छ, डेन्जर डेन्जर छ। फेरि ब्याक गर्छ, त्यसपछि मात्रै बल्ल आउँछ कि। त्यो एकदम यो पहाडलाई चाहिँ खोपेर बनाएको हो। माथि चाहिँ यस्तो छ, माथि यहीँ झर्ला जस्तो पहाड छ, यहाँ टाउको माथि पहाड छ। त्यो जिप ब्याक गर्नुपर्छ पहिला, अनि पछि मात्रै बल्ल जान्छ। यस्तो छ गाउँको बाटो यात्रा, छड्के छड्के हुनुपर्छ। अनि हाम्रो पनि अब हाम्रो पालो आयो है, हाम्रो पालो। ए पुरा चाहिँ देब्रे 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 हुन्छ क्या यहाँ बाटो, फेरि खतरा छ क्या।
ए नचिकेको त
ए यो घुम्ती चाहिँ एकैचोटि घुम्दैन है, डेन्जर छ क्या, डर लाग्दैछ क्या। घुम्ती चाहिँ सिधै तल गयो भने त अनि डेन्जर छ नि त, अनि ब्याक गर्नुपर्छ, ब्याक गरेर त्यसपछि मात्रै बल्ल अगाडि बढ्नुपर्छ फेरि यहाँ। ए ए ए ए ए ए भन्छ क्या यहाँ त फेरि मान्छेले, फेरि हामी नै ए ए ए भन्नेमा थियो। पछाडि स्कुटी पनि आएछन् फेरि, स्कुटी पुरा यस्तो छ क्या।
कस्तो यो घुम्तीमै भल काट्यो रहेछ कि फेरि।
यहाँ भोलि त अब काट्नै पऱ्यो नि, भोलि नकाटे त अनि कहाँ बाटै लैदिन्छ।
हुन्छ यो पानी परी परी बिगारेको उहाँले पनि एकदम राम्रो काम गर्नुभएको छ।
अब आयो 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 आयो, सर्के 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 तरिकाले ल्याङ्ग लाएर गयो त। अब एउटा घुम्ती छ है, यो चाहिँ एकदम त्यस्तो डेन्जर घुम्ती त छैन, तर यो चाहिँ गाडी चाहिँ आधी भइजान्छ क्या, छड्के छड्के भइजान्छ यहाँ चाहिँ।
यो एउटा हो।
यस्तो वाला घुम्ती छ क्या यहाँ। गाडी छड्के हुन्छ, छड्के छड्के भइसक्यो, आधी नै भइसक्यो यहाँ। छड्के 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 ढल्ल ढल्ल जस्तो गर्छ, ढल्ल ढल्ल जस्तो गर्छ क्या, ढल्ल ढल्ल जस्तो गर्छ।
झरी पऱ्यो बुढा।
यो चाहिँ घुम्ती चाहिँ अलिकति यता साइडमा राइट साइडमा ओह्रालो हानिदिएको कारणले गर्दा चलेर भएर यहाँ चाहिँ यस्तो छ। ऊ चल्यो, ए ए ए अरू त सब ठिक छ। अब यहाँबाट त अब A1 हो, यहाँबाट चाहिँ ट्याक्क लाएर।
त्यो चाहिँ अलिकति पश्चिमी रहेछ हौ।
यो चाहिँ अब गाउँको लागि अन्तिम हिलो है त। यसबाट चाहिँ हिलो छैन, अब यहाँबाट चाहिँ हिलो छैन, यही हो हिलो च्याट्ट लाएर। यहाँ पनि फेरि मान्छे झर्नुपर्छ, किन यो पानी चाहिँ देख्यो नि खाल्टो खाल्टो छ कि, बढी खाल्टो छ कि, त्यो खाल्टोमा भस्याक्क छिर्छ, त्यही भएर जाँदा यो अलिकति हिलो छ है त। यहाँ अलिकति च्याप्प लाएर झर्न लागिरहेछ मान्छे, झरेर आएछ, झरिसकेपछि अनि बल्ल लचक लचक गर्दै हिँड्छन् क्या। पछि अर्को जिप पनि आइसकेको अवस्था छ यहाँ चाहिँ, लक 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 भइसकेको छ पुरै।
दाइले हाजर
चोकना झरियाम छुइलेमा हाजरी छैन। ल जाम जाम जाम। अब चाहिँ च्याट्ट लाएर यो बाटो हिँड्यो। अब यहाँ चाहिँ अलिकति ए थाहै आऊ रे तपाईँ ए मिजरी बिहाम छ झऱ्यो रे लचक्क। अब सिद्धियो हिलो सिद्धियो है त। अब अलिक अगाडि गएपछि त फेरि पिसै आउँछ हौ साथी हो। ए तानेन तानेन तान्यो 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 तान्यो। यस्तो छ गाउँ चाहिँ, यस्तो छ बाटो। च्याट्ट लाएर च्याट्ट लाएर पछाडि जिप आउँदैछ पछाडि पनि, हामी अगाडि च्याट्ट लाएर है त।
वान धेरै रहेछ यार।
रमाइलो छ यहाँनिर। सामान धेरै छ नि त, सामान त्यही सामानले गर्दा त हामीलाई झार्ने उचाल्ने गरिरहेछ नि त ड्राइभरले, गाह्रो छ नि।
चाहिँ हाम्रो गाउँको चाहिँ च्याट्ट यो कच्ची बाटो चाहिँ अब सिद्धिसकेको अवस्था छ, अलिकति मात्रै बाँकी छ, अलिकति पहिरो गएको अवस्था रहेछ।
चलेछ यहीँ आउँछ।
त्यही भएर बाटो चाहिँ अलिकति यहाँ चाहिँ खत्रुङ खत्रुङ रहेछ, तल र माथि तल र माथि गर्छन् यहाँ। अब दायाँ बायाँ दायाँ बायाँ पनि गर्छन् है। त्यसपछि त अनि गाउँ त अब सिद्धियो, कच्ची बाटो सिद्धिसकेको अवस्था छ। अब चाहिँ च्याट्ट लाएर सर पिच बाटोमा हामी अबको केही सेकेन्डमै प्रवेश गर्दैछौँ। च्याट्ट लाएर पछाडि नखिच्नु ल भन्दैछन् साथीहरूले है, किन हो थाहा भएन।
बास्ना अर्कै आउँछ।
अब स्याट्ट लाएर पिच सुरु भयो है साथीहरू। यहाँबाट त अब चाहिँ यस्तो समस्या छैन है, जति पनि कच्ची बाटो सिद्धिसकेको अवस्था छ। अब हामी चाहिँ च्याट्ट लाएर यताबाट पहिरे जान्छन्, यताबाट चाहिँ पिच सर।
यताको बाटो कस्तो छ अहिले?
माथि त्यो मन्दिर मुनितिर होला अलिकति बाटो।
अब त पुरै पिच नै हो, कुनै समस्या नै छैन है। रमाइलो छ गाउँको बाटो। तल चाहिँ ट्याक्क यो बाटोभन्दा तल पछाडि दिएको ढाबु फेदी हो, च्याट्टला ढाबु फेदी सबै उता ढाबु गाउँ हो यो होइन, ट्याक्क यो यता हो।
अहिले म जाने त्यही बाटो त हो फेरि।
रमाइलो छ।
हो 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 हो
मान्छे लिएर जाने यहाँबाट। ए यो भिरकोट नगरपालिका वडा नम्बर
म आफ्नै भेना नि नचिनी त होइन नि यार अङ्कल।
अहिले चाहिँ यो गाडी लिएछ, पहिला अर्को थियो क्या,
9 कार्यालय, वडा नम्बर 8 कार्यालय साँच्चै सरी। यो चाहिँ बजार हो है हाम्रो, मोहन डाँडा भन्ने बजार हो यो।
नयाँ लिनुभयो क्या?
च्याटो लाएर यता नि घर यता नि घर, च्याटो लाएर चाहिँ च्याटो लाएर
ए यहाँ त हिरो भन्नु गाउँको स्थानीय
जिप पनि थियो नि त।
अँ
जिप बेचेर यही किने हो क्या गाडी।
क्या यहाँ त सबभन्दा डरलाग्दो बाटो लिएर कस्तो
यहाँ केरा केरा फलेको छ गाउँमा, केरा च्याटो लाएर। यो चाहिँ हाम्रो निकै मान्छेको जम्मा हुँदो रहेछ यहाँ पनि। चुलाई तोपिम र चुक्यो होला है, यसलाई के भन्छ? ओ टेम्पू, टेम्पू पनि आउँछ है हाम्रो गाउँमा। त्यो टेम्पू सर टेम्पूमा चढेर गाउँ आउन चाहिँ टेम्पू च्याट लाएर यस्तो छ। तल
दामी देख्छ क्या बाहिर।
अब च्याट्ट लाएर हामी यहाँबाट पारी चाहिँ हाम्रो बजार आउँदैछन् है, यहीँबाट देखिन्छ बजार। लाएर हामी उजेली डाँडा भन्ने ठाउँतिर आउँदैछौँ। ट्याक्क अलिअलि च्याट्ट लाएर पुरै बाटो बिच पनि ओ त्यो पारी बजार देख्नुभयो छ तपाईँले, बजार देख्नुभयो त्यो हाम्रो सदरमुकाम हो, सदरमुकाम हाम्रो बजार एरिया।
ढुङ्गै ढुङ्गा छ यार। पारीबाट नि पहिला देखिन्छ होइन,
ए यहाँ चाहिँ यो ट्याक्क लाएर सिन भ्यू यहाँबाट खतरा देखिन्छ क्या।
यता पिच गरिहाल्यो। त्यहाँसम्म त पहिलो थियो, यहाँसम्म पऱ्यो क्या अहिले।
यी आन्टीहरू गाडी जिप रोक्दैछन्, तर रोक्दैन, चढ्दैन नि त, रोक्दै रोक्दैन त ड्राइभरले यार।
ए
यहाँ गाउँको सिन चाहिँ यस्तो छ क्या है। अब त चाहिँ बिचमा सर चाहिँ हिँडिरहेछौँ हामी त ट्याक्क लाएर
कहाँ मजाले मिठो जग्गा
च्याट्ट लाएर। अब नि टर्न यस्तो छ है यहाँ, टर्न त सिधै सिधिएला जस्तो, राति त सिधै उता सुइँकेला जस्तो बनाएको छ नि यहाँ।
अन्त फराकिलो
लाएर आनन्द छ, दामी छ ठाउँ है। थुम्का थुम्का जस्तो छ उ त्यता पारी ट्याक्क। स्कुल, यो स्कुल उजेली डाँडा स्कुल है त। अहिले त +2 भइसक्यो होला है यसमा।
अहिले पनि रोक
ओ यहाँ पनि मान्छे रोक्छन्, तर हाम्रो ड्राइभरले रोक्दैनन् के, रोक्दैनन्
पाँच छवटा रिजेक्सन भइरहेको छ।
रोक्दैनन्। आउँदा आउँदै गाडी नरोकिदिने यार, ड्राइभर नि खत्रै छ क्या।
चारजना चारजना
4-5 जनालाई रोक्दै रोक्दिएन यार बिचरा, रोक रोक भन्दा भन्दै गाह्रो छ हौ। प्याक छ नि त मान्छे, ठाउँै छैन, उभिने ठाउँै छैन है। यसो खुट्टा टेक्ने ठाउँ भयो त ठिकै हुन्थ्यो, पनि टेक्ने ठाउँ छैन, यस्तै छ।
हामी पनि हिँड्ने बेला हुन
हाम्रो त पर्दैन होला, भित्री छ
आएर बऱ्याहरूसँग
दिन्छ।
12 तारिकसम्म त दिन्छ। 12 बजीसम्म।
ए सर्टल उजेली डाँडा स्कुल, यो स्कुल हो, डेन्जर स्कुल हो र।
पर्छ क्या
कहाँबाट यस्तो छ कि बाटो यस्तो पुरा टाढैतिर यस्तो छ बिचमा बाटो के क्या दामी छ नि त होइन, ठाउँ चाहिँ सर।
घर गएर मासु पकाएर खाएर
केरा घारी, केरा खाने भए आउनु चाहिँ हाम्रो गाउँतिर केरा पनि पाइन्छ, केरै केरा छ यहाँ पुरै।
घाँस के त ए के हो, बाटै ढाक्ने गरेर। यी चरा चरा त हाम्रो अगाडि अगाडि उठ्छ त बा। यो काग हो क्या हो? ए बाटो बाटै दौडिन्छ त यता गयो उता गएर पछि फार्म। यहाँ चाहिँ कुखुरा फार्म चाहिँ च्याट्ट लाएर बाटोमा जे भन्छ त्यही पाउँछ क्या हाम्रो गाउँ, हाम्रो एरियामा। यहाँ चाहिँ लुप्ती खोला पुल है त, लुप्ती खोला पुल च्याट्ट लाएर खोला छ, माछा पाइन्छ है यो खोलामा फेरि दह्रो
कस्तो मोटा छ जस्तो केटी
च्याट्ट लाएर।
राति
यो बजार, यो चाहिँ बौरे बजार भन्छ, बौरे बजार खै कसले राखेको नाम हो, तर चाहिँ नाम चाहिँ बौरे बजार भन्छ यसलाई।
ठुलो
आनन्दको छ गाउँ। अब के छ नि, अब भैँसी बाटोमै चराउँछन् क्या, भैँसी बाटोमा हिँडिरहेको अवस्था चाहिँ। अगाडि चाहिँ बफ मोमो बफ सुकुटी यी बाटोमा हिँडिरहेको अवस्था चाहिँ च्याट्ट लाएर।
डर लाग्दो रहेछ।
यी भैँसी पनि खाइलाइदै छन् हौ, अलिकति पेट चाहिँ अलिकति नबढियो रहेछ। ओ घाँस पनि बोक्छन् हाम्रो गाडीले, ए हाम्रोतिर गाडीले घाँस पनि बोक्छन्, पुरा घाँस बोकेर हिँडिरहेको छ गाडीले, घाँसको बारी। यतातिर पुल छ, यतातिर चाहिँ यो हल्का चाहिँ अब कच्ची सुरु भयो कि, अलिकति मात्रै कच्ची बाँकी छ
यताको बाटो कस्तो छ होला र यतैबाट आउनुहुन्छ,
घर। यहाँ चाहिँ भवन खतरा बनाउँदै रहेछ।
यताबाट सिधै अमानो पुग्छ हो।
हामी आँधी खोलामा आइसकेका छौँ है, च्याट्ट लाएर अब आँधी खोला सुरु हुन गइरहेको छ।
पहिला हामी त त्यो पारीको बाटो
बाटो त्यही
आँधी खोला अब आइसकेको छ आँधी खोलामा है।
रोड थिएन नि पहिला, यही बाटो
तपाईँले गीत सुन्नुभयो होला नि त होइन, ट्याक्क
यता र थिएन, यहाँसम्म पानी मात्रै थिएन।
त्यो झुलुङ्गे पुल छ नि, त्यहाँबाट पारी गरेर
लाएर आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो भन्ने गीत अब त यतै छ, यहीँ छ।
घर हुँदै त्यो पुल आएको
ट्याक्क लाएर आँधी खोला आइसकेको अवस्था छ।
कति
यस्तो छ पछाडिको सिन, यता यता धान, यता माथि गाउँ, यता बाख्रा छ।
हो।
यो ट्याक्क आँधी खोलाको पुल है त, यो खोला नै आँधी खोला हो है। मिलन लामाले गाएको गीत छ नि तपाईँलाई, आँधी खोला उर्लेर आयो आउने थिएन मायाले बोलायो भन्ने त्यहाँ चाहिँ यही हो है।
खोला चाहिँ ठुलो बनाएको छ नि त भनेर पारी आउने
जीपले चाहिँ हामीलाई जित्न खोज्दैछ, खाली गरेर जीप चाहिँ हामीलाई जितेर गइसकेको अवस्था छ। पुरा चाहिँ केटाहरू चाहिँ पुरा धुलो उडाउँदै गइरहेको अवस्था छ।
हम लोग subscribe to my channel भन्नु न।
ल घाँस बोकेर दौड्यो भाइ एउटा जीप हाम्रो अगाडि अगाडि, ट्याक्क लाएर धुलो उडायो, धुलो उडायो। अगाडि जीप हिँड्नाले धुलो खाइयो हामीले। आँधी खोला है त यो, आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो भन्ने चाहिँ यही हो है त।
अगाडि
च्याट्ट लाएर है। यहाँ झोलिङ्गे पुल पहिला हामी चाहिँ खुट्टाले हिँड्दाखेरि, यो गाडीको जमाना नहुँदाखेरि हामी खुट्टाले हिँड्दा यही झोलिङ्गे पुल चढेर चाहिँ यो आँधी खोला तरिन्थ्यो भने अहिले चाहिँ ट्याक्क जीप बाटो है यो आँधी खोला है त। तल पनि छ, यता पनि आँधी खोला च्याट्ट लाएरै फेरि आँधी खोलाको ऊ त्यहाँ हो, यस्तो छ है त।
मौसम भोलि कताको उताको साइड होइन।
आँधी खोला त देख्नुभयो होला नि त। हामी चाहिँ अब च्याट्ट लाएर बजारमा झरिसक्यौँ है, बजिसक्यौँ, हाम्रो सदरमुकाममा झरिसकेको अवस्था छ।
यस्तो वाइ ठुलो त हुन्छ राम्रै हुन्छ क्या। वाइ यस्तो त दामी हुन्छ।
ट्याक्क लाएर सिसौ गाडी हो यहाँ, सिसौको खुट्टाहरू छन् यहाँ, सिसौ गाडी भन्छन् कि यिनीहरूलाई। यस्तो छ यो बजार, बजार बजार एरिया।
क्या मजा
बादल त आज खत्रै छ नि, आकाश त मिठो छ आकाश।
यताबाट हिमाल ठुलो साइड टिकट सिकट
यो चाहिँ बजार है त, ट्याक्क लाएर यहाँ यस्तो छ। बजार एरियामा प्रवेश गरिसकेका छौँ हामी है त। बजार आइसकेको छ। यी यता पनि अर्को फेरि मोमो र मटन अगाडि च्याट्ट लाएर यस्तो छ।
भैँसी चराउन गइरहेछन्।
भन्नु नै पर्दैन।
पर्दैन आजकल के गर्नु, आएर लाएर ल हामी त अब बजारमा आइसकेको छौँ। अब चाहिँ हाम्रो चाहिँ आजको यात्रा चाहिँ यहीँ टुङ्गिएको छ। तपाईँहरू चाहिँ हामी चाहिँ रम्नुभयो होला अनि हाम्रो लागि।